यो ठाउँमा अब यो वर्षा कम भएपछि यसलाई मर्मत गर्नुपर्छ। अनि बिचबाट फेरि यसलाई काट्ने नै हो।
जेठदेखि यो असारको मसान्तसम्ममा पाइलिङ प्लस यो जालीहरू जनताको तटबन्धनले चाहिँ इमर्जेन्सी बजेट नहुँदा पनि विशेष गरेकोले अहिले यो आज साउनको 21 गतेसम्ममा यसले काम गरिरहेको छ यो पाइलिङले र यो माईखोलाको। र आज जनताको तटबन्धनबाट पनि निरीक्षणको लागि विशेष गरी निरन्तर
यो बचाउँछ भने
खोल्न पाएको भए नि,
हाम्रो नेका झापा जिल्ला सभापति देवमन दाई, देवमन थेबेज्यू, हाम्रा वाडाध्यक्ष,
खोल्न पाएको भए हुन्थ्यो। अब के गर्ने, चासो लिएको
हाम्रा जिल्ला सदस्य अमृतबहादुर कार्की, पुष्पा पौडेल, जनताका तटबन्धनका डी निरन्तर विजय रेग्मी सर निरन्तर झापा काठमाडौँ निरन्तर।
फेरि
र यो चाहिँ यसपालि चाहिँ यसले अलिकति काम गरेको जस्तै छ अवस्था। विशेष गरी हाम्रो वडा अध्यक्षज्यू निरन्तर यता अमृतबहादुर कार्की निरन्तर यहाँ हामी पार्टी भन्दै भन्दा पनि समाजको लागि निरन्तर सकारात्मक काम हुन सक्ने काम र विशेष निरन्तर लाग्ने वडा अध्यक्षज्यूलाई विशेष हार्दिक धन्यवाद। डी सरलाई, हाम्रा देवमन दाई त निरन्तर हुनुहुन्छ। हिजै मात्र जनताका गुनासोहरू, जनताका सम्बोधन काठमाडौँमा विभिन्न मन्त्रालयमा गरेर चाहिँ
अलिकति
जङ्गलै
आज बिहानै आइपुगेर फेरि पनि यहाँ निरन्तर आइपुग्नु भएको छ। यो नभएको भए
यो स्तरमा नभए लगिहाल्थ्यो।
गयो, यो जम्मै जान्थ्यो यतिखेर,
अब यो रोडमा भएका ठुल्ठुला चाहिँ यो ढुङ्गाहरू हाल्ने कुरा
मात्र कसैले दिएन,
दिएन।
दिएनन् पहल गर्नुभएको।
दुःख गरेर।
यसरी हामीले दिँदै दिएन, हामीले पटक पटक माग्यौँ।
यहाँ एक दुईवटा बगे जस्तो छ, एक दुईवटा थप्नुपर्छ। उता बगेर उता उठेको छ।
बगेको पनि यहाँ थप्ने कुराहरू र अब वस्तुगत अवस्था के छ त भनेर यहाँ निरीक्षणमा आएका छौँ स्थानीयवासीहरूसहित वडा अध्यक्षज्यू लगायत।
त्यसलाई बोकेर ल्याउँथे। एउटा त्यहाँ
त्यो स्ल्याब नढेनेर पनि त्यहाँनिर
तर यतिले जे होस् तपाईँको धेरै बचायो, धेरै।
धेरै नै धेरै नै।
सबैभन्दा जो यो खोला खुल्ने हामीले गरेको थियौँ ठिक भयो। यो खोलेको भएदेखि नि खोलाले आफ्नो बाटो लिएर तपाईँको गइहाल्थ्यो।
यहाँबाट चट्ट खोलोले आफ्नो बाटो पहिल्यै खोलेको छ।
अब के साथीहरूले कुरै बुझेनन् त्यतिखेर, अब के भन्ने, कसलाई भन्ने, अहिले आफैतिर
चर्लक्कै जान्थ्यो नि, जाने रहेछ नि हेरौँ।
यो डाँडामा थुप्रिने बालुवा यहाँ थुप्रिन्थ्यो। हो, यहाँ
यहाँ थुप्रिन्थ्यो,
यस्तो गह्रो हुने अब के गर्ने, दुःख दिएकै हुन्छ।
यति गाह्रो
अलिकति बाढी दुई चारचोटि आइसक्यो र यहाँ जहाँ जहाँ चाहिँ बगेको छ, जहाँ जहाँ उ भएको छ त्यसलाई थप्ने कुरो जनताको तटबन्धनले गरिसक्नु भएको छ।
पनि दिएन।
र अहिले धेरै यो साउन 20, 25, 21 गतेसम्मको अवस्था यो रहेको छ।
थियो बाढी
कन्काई माई, यो कन्काई पुल एसियन हाइवे बन्दैछ, यता माथि दमुखा
माथि पनि अलिकति काटेछ
है
माथि पनि काटेछ नि अलिकति।
काट्यो नि, त्यहाँ अलिकति बचाइएको छ, माथि पनि अलिकति बचाएको छ थोरै।
माथि काट्यो।
तर सन्तोष भयो, यो चिजले सन्तोष भयो।
यो एकचोटि आउँदाखेरि यो पुरै भरिहाल्छ।
अब यसको के छ, अब यो अलिकति टुटफुट भएको ठाउँमा थपघट गर्ने कुराहरू आगामी योजना के छ विजय सर?
हामी अब यो पहिले बाढी घटोस्, पहिले सरकारले बाढी के अरे मनसुन सिद्धिएको घोषणा गर्छ, त्यसपछि अनि हामी यसलाई मर्मत सम्भार गरिहाल्छौँ।
हजुर,
यसलाई हामी थप कट्न दिँदैनौँ।
त्यो जोडाको त्यो बिचमा ठ्याक्क त्यतै हाल्नु पाए त धेरै काम भइहाल्छ
यहाँको लग्या हो, त्यो तलको पनि हालेकै हो, त्यो तलको लगेको एउटा
कि, तर माझमा छ
यहाँ आएको बेला थप केही गर्ने कुराहरू, बाँकी रोकथामका कुराहरूको बारेमा पनि कुरा राख्नु होला। र यो समाजमा हामीले चाहिँ जेसुकै भए पनि हाम्रो समाजलाई समृद्ध बनाउने, जोगाउने कुरामा हामी निरन्तर साथसाथै छौँ। ज्येष्ठ नागरिकदेखि लिएर माईखोला विभिन्न समस्यामा यो कुराहरू पनि राखेर निरन्तर अगाडि बढ्नुपर्नेछ।
होइन। अब कुराहरू यहाँ सही छ। अब त्यो समस्या कहाँनिर भने यसले अब देखाइहाल्यो नि त। अब हाम्रो एक दुई ठाउँ छ, अब हिसाबले कुरा गर्नै भएको, पहिला पनि त्यो तल स्कोर लाउने नै कुरा भएको हो,
हिजो पनि भयो। होइन,
कसले के सुनाइदिन्छ
तर त्यति बेला पानीले दिएन क्या त्यहाँ।
यो ठाउँमा। अब यो वर्षा कम भएपछि यसलाई मर्मत गर्नुपर्छ। अनि बिचबाट फेरि यसलाई काट्ने नै हो।
काट्ने नै हो।
यसलाई
काट्ने नै हो।
यहाँ काट्ने, त्यहाँ यो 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 काँस देखिएको छैन।
काटेर अनि नदीलाई सिधा ट्र्याकमा लाने।
अब चाहिँ यो काट्ने कुरामा चाहिँ अस्ति दुईजना मन्त्री दाई पनि काठमाडौँमा पुगेर आउनुभयो, सर पनि। अब काट्ने कुरामा दुविधा रहेन अब चाहिँ।
दुविधा होइन कि यहाँको स्थानीय साथीहरू नै अब लाग्नु पर्यो। यो नकाटिकन हाम्रो यहाँनिर समस्याको समाधान हुँदैन, हामी यो विपदबाट चाहिँ हामी बाहिर निक्लिन सक्दैनौँ भनेर स्थानीय साथीहरूले पनि अब जोड गर्नु।
ल, स्थानीय रूपमा यहाँ हाम्रो डमरजी हुनुहुन्छ, यता पुष्पजी, वडा अध्यक्षज्यू अमृतबहादुर कार्की, यता स्थानीयवासीहरू सबै हुनुहुन्छ। निरन्तर आजको यसको यो वस्तुगत अवस्था माईखोलाको र यसपालि पानी नै कम परेको भए पनि यो ठाउँमा चाहिँ हानिरहेको भए पनि यसले केही काम गरेको चाहिँ अवस्था रहेको यहाँहरू सबैमा जानकारी गराउँदै र आगामी दिनमा पनि वस्तुगत अवस्था के रहेछ र यसलाई कहाँ केसम्म गर्न सकिन्छ गर्ने प्रतिबद्धता जनताको तटबन्धन स्थान आउने राजनीतिक सामाजिक क्षेत्रका व्यक्तित्वहरूले बताइसक्नु भएको छ।
त्यहाँ छिराउनै पर्दैन हौ यो सानो।
मेरो समर्थन
तटबन्धनमा।
स्थानीय सरकार र यो के चाहिँ स्थानीय सरकार
सरकारी मात्रै हो, स्थानीय सरकार भन्नु।
अब डमरजी अस्ति आउन पाइएन होइन, तपाईँले निर्णय गराएकै छ होला, त्यो निर्णयमा हामी सहयोग गर्छौँ।
गरेको छ, गरे।
तब
त्यसको लागि अब भोलि हामी त्यहाँ गएर एउटै मात्रै नाका, दोमुखाको नाकाबाट मात्रै बालुवा गिटी निकाल्ने, अन्त नाका बन्द गराउनुपर्छ।
होइन, अब नाका
यो हिजो तपाईँले बोलाउनु भएको थियो, हामी मलामी जानु पऱ्यो होइन, यो कुरालाई
एउटा स्थायी समिति बनाउनुहोस् क्या तपाईँहरूले, स्थायी समिति, सर्वदलीय स्थायी समिति एउटा
सर्वदलीय बैठकै बोलाएको थियो।
सर्वदलीय एउटा समिति बनाएर जान सकिन्छ।
सर्वदलीय त्यो समितिले
चाहिँ आगामी दिनमा यहाँबाट गिटी बालुवाको पनि समस्या समाधान गर्नु पऱ्यो र निश्चित ठाउँबाट निकाल्नु पऱ्यो भन्ने कुरा डम्बरजी हिजो बस्यो होइन, सरसल्लाह भयो होइन।
निश्चित ठाउँबाट एउटा मात्रै पोइन्टबाट ट्र्याक्टरहरू गएर एक ठाउँबाट मात्रै पोइन्टेड गरेर एक ठाउँबाट मात्रै निकाल्ने भन्ने कुरा भएको छ।
खोला क्षति नहुने गरी।
खोला यहाँ त्यो डाइरेक्ट आएको हामीले हिसाब गरेर गरेको
अनि अब खोला सुक्नु दिँदैन, यो सबै निकालिहाल्छ।
होइन, यो यस कुराको पनि समस्या समाधानको निरन्तर पहल भइरहेको छ, आइडिया दिनुभएको छ दाईहरूले पनि।
हामीले हेरेको त यो माथि सुकेको थियो बालुवा छ नि यतापट्टि, त्यसको भित्रबाट स्वाट्टै हामीले
नयाँ यो गर्न पाएको हाम्रो सल्लाह भएको थियो, टक्क जानै पाएन नि।
ठिकै छ, केही न केही कुरो सिकाउँछ अरे, कसैले आफै गल्ती गरेर सिक्छन्, कसैले अर्काको गल्तीले सिक्छन्।
त्यसले गर्दा पानी पनि नबिग्रिने यता नबिग्रिने हिसाब गरेर ठिकै छ। अब विगतको कुरा पत्याउनु भन्दा पनि अब भविष्यको कुरा।
छेकेकै काम गर्दै रहेछ होइन सबज्यू, काम गर्दै।
पानी होइन, यस्तो पानीले उयो त
छेको छेको काम गर्छ।
यो।